गरेको छु मैले, हुन्छ भनेछ होइन। 10,000 अस्ति दियो, तिमी उ गर्दाखेरि लिएको त्यो दिनु पऱ्यो। 10,000 चाहिँ त्यहाँ बिस्तारो उ गरेर हुन्छ। आवाजै आएन।
हुन्छ।
ल त ल लु, आराम गर ल। म अहिले गइवरी आएर कल गर्छु।
होइन।
कहाँ पुग्नु यहाँ, अघि खाजा खाएको पैसा हाले। अब हाम्रो भाइ पनि अर्कै चिज लिने रे। हाम्रो सूर्य भाइ
के अर्कै भनेको
भ्लगर बन्ने भनेपछि बुझ न के लिने क्यामेरा
ओके।
गाडी आउँछ कि, त्यही भएर हामीहरू कुरा फ्याट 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 निकाल्नु हुँदैन, त्यही भएर। ल ल हस्।
मेरो नि पहिला सँगै काम गर्ने मान्छे हिजो आएछ होटलमा, सँगै काम गर्ने मान्छे के।
ल त ल भयो। कहाँ
हिजो अस्ति आयो।
कहाँ यहीँ
केएलसिसीमा ड्युटी हुन्छ क्या भन्ने कुरा गर्दै
सेक्युरिटीमा?
आयो, केएलसिसीमा ड्युटी हुन्छ जस्तो कुरा गरेछ। मलाई सोइलो भयो कि के मलाई, अब त्यहाँ चार पाँचजना केटाहरू छ, त्यो 2-3 दिनको बिदा लिएर जाने भन्ने कुरा हो।
मैले त भोलि एक दिन काम दियो के हुन्थ्यो भनेको, के गर्छ यार।
त्यही त, त्यो पहिला चाहिँ काम भएपछि बल्ल बिदा बस्ने हो नि होइन, पहिले बिदा बस्छ त अनि कहाँ।
अनि पहिले बिदा बसाउँछ अनि काम हुन्छ।
त्यो हाम्रो दुइटा खायो अस्ति एउटा, हिजो एउटा खायो, त्यस्तो नै हुन्छ।
हाम्रो त फर्स्टै एउटा हुँदैन।
के फाइदा भयो?
35को टार्गेट राखेको थिएँ। अब लिएपछि मैले मेरो चाहिँ कस्तो भने नि कान्छा, यो पैसा दिन पाएँ भन्ने हुन्थ्यो।
त्यही त,
अनि 35मा मैले टोटल्ली हिसाब गरेको लगभग त्यति आउँथ्यो कि माथि नै जान्थ्यो होइन, आउँथ्यो कि। अनि त्यति आएपछि ल मलाई ल तिनीहरूको दिएर यसो घर खर्च एक जति हालिदियो भने त मलाई खाना नि पुग्यो, 100-150 गेम खेल्न नि पुग्यो होइन भनेर सोचेको थिएँ। के भयो अब।
त्यही त। अहिले झन् त्यो पाँचवटा क्यामेरा रहेछ त, यस्तो राम्रो के अहिले।
पाँचवटा थियो, त्यही त जोडेको थिएँ त। तपाईँलाई 50 त त्यतिकै भयो त।
हामीले सोचेको एउटा हुन्छ, उसले सोचेको एउटा हुन्छ, कस्तो घाँटी भएछ।
यति मेरो उसकै आउँछ नर्मल पाँचवटा पायो भने
त्यही त, यहाँको मौसम चाहिँ राम्रो हो क्या, पानी परिराख्ने, सधैँ हरियाली हुने क्या। यहाँ पनि अहिले महँगी बढ्यो भनेर पुरा ठुलो आन्दोलन थियो माथि रियादमा, यति ठुलो आन्दोलन भइरहेको थियो।
हो। हुन पनि यहाँ महँगी बढ्यो नि अहिले त, टक्क भयो।
त्यही त,
अब तपाईँ के भन्नुहुन्छ, हाम्रै क्यान्टिन छ नि कम्पनीको मुनि, त्यहाँ जानु होइन, यहाँकोलाई त्यही मासु भात लियो भने 5 रुपियाँ लिन्छ, हामी गयो भने 5.5 रुपियाँ लिन्छ।
त्यही त। त्यो अब हरेक चिजमा महँगाइ भयो। अनि यहाँको सरकारले त्यो क्यास पनि दिँदो रहेछ नि त उसलाई, यहाँको
एक दिन काम गरे बाबा 20 रुपियाँ।
त्यो अस्ति भर्खर पास गरेछ कि यहाँको सरकारले।
ए होइन, पहिले नै दिन्थ्यो,
अस्ति फेरि एउटा पास गरेछ कि अनि
फेरि अर्को होला त्यहाँ।
त्यो भएर नै फेरि आन्दोलन गरेर भन्दै थियो।
कहाँ कुदी हिँड्यो अरे?
अलिकति वातावरण मिलाइदिएपछि है, यस्तो ठाउँमा यत्रो लगानी भेटियो, एउटै कम्पनीमा 1000-1200 काम गर्छ मान्छे है।
अनि हाम्रो नेपालमा त सबै खाने मात्रै छ हौ।
अनि अरू यहाँ चाहिँ यस्तो हो कि अब यहाँको सामान प्रायः उत्पादन भएको त्यहाँ डलरसँग किनबेच हुन्छ नि त। अब त्यो भएर नै अलिक अब हाम्रो त्यो सिस्टम छैन, सरकारले अलिकति बढाइदिनु पर्ने हो कि त्यो।
यस्तो हो, जब सिस्टम ल्याए पो हुन्छ त। हाम्रोमा पो पहिले उहाँ जानुभन्दा अगाडि पहिले यति मलाई खुवा अनि मात्रै भन्ने होला।
त्यही त छ। पहिले जस्तो सामान वर्ष मतलब भएन, अहिले कमिसन पाएपछि
अनि मात्रै हुन्छ।
भिआइपी मान्छे बस्ने होला त। पहिला हामी होटलमा काम गर्दा त्यो होटलको अर्थमन्त्रीको छोरी हो कि त्यो होटल।
अँ। ए।
अनि त्यसो हुन्थ्यो 6-6 महिना एक एक महिना टिरो टुर जान्थ्यो कि त्यहाँ पहिला त्यहाँ खै मलाई अनि एउटा त्यसलाई त लान्थ्यो कि घरमा।
ए अँ। ए अँ।
यस्तो यस्तो ठाउँ रहेछ हेर्नु, त्यो वरपर सेक्युरिटी सेक्युरिटी खतरा हेर्नु, त्यो भित्र त मिलियनर मान्छे हो कि भन पैसावाला मान्छे भयो कि त्यो भित्र घर हेर्नु यस्तो रहेछ। त्यो एउटा कलोनी जस्तो बन्दो रहेछ कि त्यो भित्र यस्तो त्यस्तो के मान्छे चाइना ए पैसा त पैसावाला मान्छे त्यहाँको माहौलै कुरा के, हरेक चिज पैसाले त गर्दो रहेछ सबै दाजु।
ए अँ। पैसावाला मात्रै छिर्न पाइने। यो छैन भने केही छैन हो मान्छेहरू।
पहिला डराएर भागेर गइयो घरतिर, त्यहीँ भयो भने बनाउँछ
अनि त्यहाँ बसेको भए अहिले तपाईँको लाइफ
के गर्नु। अब मार्छ कि भन्ने डर पनि लाग्यो, घर रुममै आएर सबै लुट्यो के गर्ने,
त्यो पनि
यहाँ भर पनि हुनु हुँदैन।
यहाँ त कति बेला के गर्छन्, कहाँ के पार्छन् भन्ने थाहै छैन।
यहाँ कम्प्लेन दिएर पनि त्यहीँ अगाडि हुन्छ, के गर्नु भरे अनि त्यहीँ अगाडि हुन्छ हेर्नु।
अनि
यो ग्याङस्टरको मान्छे भन्नु चाहिँ के गर्नु,
तिनीहरू पनि चुप छ।
के भन्नु। यहाँको पाम ओइल चाहिँ धेरै इन्डिया जाँदो रहेछ यार
हो,
है।
फ्याकल्टीहरू सब यहाँ राम्रो छ कि।
हेर्नु न, पानी परिरहेको छ नि त, माटो नि एकदम मैलो, पानी परिरहेको छ।
पानी परिरहेको छ।
कृषि गर्ने ठाउँमा यहाँ उद्योग सुरु भयो। हाम्रो कृषि प्रधान देश भन्छ,
हाम्रो कृषि प्रधान देश त हो नि, खोइ के गर्दैन।
उद्योग खोल्न सक्दैन, कृषि त भन्छ त। अनि गर्ने भनेको त कृषि जानेको हुन्छ, अनि त्यो कृषि गर्ने के को कृषि?
अरू के
हाम्रो त पर्यटन हुन खोज्ने कि यति राम्रो एडभेन्चरहरू छ हेर्ने बाटोको
त्यहाँ गऱ्यो भने त यस्तो राम्रो राम्रो हुन्छ नि के।
यहाँ नेचरले दिएकै छ कि त्यो हाम्रो लास्टको
यो हो कि
हो
त्यो त एप्पलको एसेसरी
त्यो त होइन, टिएमटी भन्ने
टिएमटी एप्पलको दाइसो जर्मनी कतारको फेमस छ।
त्यहाँनिर घोट्ने मात्रै छ त
अब एक फेक्ट्री माथि घुम्नु अनि पाइएन भने
हो।